हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ। म पनि आज मेरो दिनको सुरुवात हुँदैछ साथीहरू। मेरो दैनिकी काम सुरुवात त के भन्नु है, सुरुवात त अब बिहान उठेबाटै के मुखसुख धोयो, खाना खाइयो। छोरीलाई अब सानो बच्चा छ, सानो बच्चाको टोयलेट धुनै पर्यो, टोयलेट पुछ्नै पर्यो। गर्दा मेरो आज दिनको सुरुवात चाहिँ नभनौँ। म चाहिँ आज अब टक्क लगाएर बिस्ताराहरू मिलाउँछु। मेरो यो ब्ल्याङ्केट चाहिँ आज मिलाइसकेको छु, हेर्नु न। सानो सानो अब बेबीहरू भएपछि चाहिँ यस्तो छरपष्ट हुन्छ क्या साथीहरू, सबै सामान। यत्रो दराजभरि कपडा राखेर पनि अझै यो लिएर आएर राख्दा पनि कपडाहरू राख्ने उनै हुँदैन हो। के हो यो बच्चाहरूको आमालाई चाहिँ बच्चाको कपडा धेरै हो कि आमाको कपडा धेरै हो थाहै छैन। र म चाहिँ अब मेरो आजको चाहिँ दैनिकी काम मात्र देखाउने छु। दैनिक काम भन्दा त्यस्तो धेरै दैनिक रहेछु त भनेर भन्दा नि देखाए अझै राम्रो हुन्थ्यो, तर देखाउन चाहिँ अलिकति सम्भव हुन्न किनकि म आफै क्यामेरा समाउनु पर्ने हुन्छ। म चाहिँ आज अब यो फटाफट पटाउने गर्छु, छिटो छिटो पटाएर। मेरो साँच्चै मेन काम त छ अझै। म चाहिँ चप्पल लगाएँ। चाहिँ लाग्न सुरु भइसकेको छ। बच्चाको आमालाई चाहिँ एकदमै प्यारो चाहिँ घामको हुँदो रहेछ क्या, किनकि घाम लागिसकेपछि आफ्नो बच्चाहरूको कपडा चाहिँ मजाले सुकाउनु पायो होइन, छिटो सुक्ने भयो। घाम लागेन भने बच्चाको आमालाई जस्तो टेन्सन कसैलाई हुँदैन, मलाई मात्र कि हजुरहरूलाई नि भन्नु होला। यहाँ चाहिँ हाम्रो चाहिँ घाम लाग्न सुरु भइसक्यो। कति बज्यो बजेर चाहिँ 12 बजीतिर, 12-1 बजी घाम लाग्छ साथीहरू। कपडा सुक्न चाहिँ बेसरी गाह्रो हुन्छ। मैले चाहिँ यत्रो कपडा चाहिँ भिजाइसकेको छु। कस्तो अँधेरो आएको किन यसले हो होइन, कस्तो अँधेरो आएको छ यस्तो। म चाहिँ मेसिनमा धोएर ड्राई गरेर सुकाइदिन्छु, फेरि भेट हुनेछ साथीहरू। साथीहरू मेसिनमा कपडा सपडा मिचेर मेसिनमा हालेर आइसकेको छु। अब त्यहाँ चाहिँ मेसिनको काम मेसिनले गरिहाल्छ, म चाहिँ अब मेरो काम गर्छु साथीहरू। कपडा पटाउने पनि मेसिन हुनुपर्ने हो साथीहरू, यति सजिलो हुन्थ्यो। यस्तै छ। अब म चाहिँ यो कपडाहरू पटाउँछु साथीहरू। म चाहिँ कपडा सपडा धोएर सुकाएर भ्याएर अब चाहिँ म महारानीज्यूलाई लिएको छु। महारानीज्यूको चाहिँ अब चित्त बुझाउनु पर्ने हुन्छ। के भयो, ऊ चाहिँ मुसु मुसु हाँस्दैछ। महारानीज्यूलाई चाहिँ अब म लिटो बनाएर खुवाउँछु। आज चाहिँ मैले महारानीज्यूलाई के खुवाउँछु, कोदोको पिठोको चाहिँ लिटो बनाएर खुवाइदिन्छु आज मैले। के हेरेको उसले त मोबाइलहरू पाइछ, यस्तो डेन्जर हेर्छ कि आजभोलिको बच्चाहरू त हे प्रभु है, यस्तै हो होइन। के कसो हो साना? हाँ कपाल हेरौँ न, कपाल के विधि हो त, कपाल आँखै छोप्छ, न बाँध्दा अडिन्छ न के हुन्छ। क्या हो, के भयो? पुन्टुलाई अब यहाँ राख्छु, यहाँ राख्छु भन्दा नि माथि ढलानमा लगिदिन्छु। ढलानमा लगेर कसरी खेलेको हो। धेरै पछि मैले नानीको भिडियो चाहिँ यसरी बनाएको छु। थुप्रै भइसक्यो मैले भिडियोहरू नबनाएको। त म नि बिरामी बिरामी, मेरो छोरी नि बिरामी बिरामी छ। म चाहिँ अब नानीलाई चाहिँ लिटोहरू बनाइदिन्छु। अहिले चाहिँ म नानीलाई ढलानमा लगिदिन्छु। जाऊँ म यहाँ, ल आऊ आऊ। मेरो छोरी चाहिँ बिरामी छ ल, आऊ स्याबास, आऊ। ल अब हामी चाहिँ ढलानमा जाने होइन छोरो, ढलानमा गएर घाम ताप्ने अनि म लिटो बनाइदिन्छु, लिटो खान आउने। ओके ओके ओके। ल हामी चाहिँ माथि जाने टक्क ल्याएर है। माङबुवा
नानीले लगेको छ नि।
अब लिएर आइदिएछु मम्मी, म नानीलाई लिटो बनाएर ल्याउँछु।
एकैचोटि चार पाँच, एकैचोटि पाँचवटा पाँचवटा,
बाबा र मम्मीको
कसले लिएर आएको?
एकैचोटि पाँचवटा पाँच।
देखाएको होइन, भिडियो गरिदिएको।
न त्यहाँ।
किन मम्मी भोलि पर्सि कुमारलाई देखाउनुहुन्छ है मैया?
म यहाँ त्यहीँ बसेर हेर ल, माङबुवालाई हेरेर बस है, म नानीलाई लिटो बनाएर ल्याइदिन्छु। मैया बाई। हाम्रो बाबा मम्मीको त्यो माया देखेर नि बुढेसकालको साथ हो भन्ने लाग्छ। छोरा पाए नि त्यस्तै, छोरी पाए पनि त्यस्तै, त्यस्तै नै हो। लास्टमा चाहिँ नि बुढाबुढी देखिहाल्नु भयो कति माया गर्नुहुन्छ बा, त्यस बुढाबुढी कति माया छ बुढेसकालमा। बुढेसकालमा जाने भनेको बुढाबुढी हो। साथीहरू, मैले चाहिँ कोदोको पिठोको यो लिटो बनाइदिँदैछु। कोदोको पिठोको लिटो अन्त मैले हिजो पनि खुवाएको थिएँ र चिसो पनि भएको छ। चिसोमा चाहिँ चिसो भएको बच्चाहरूलाई चाहिँ खुवाउँदा मनपर्छ भने चाहिँ खुवाउँदा हुन्छ। म त्यस्तोको लिटो बनाइदिँदैछु। बाबा के साह्रो के साह्रो खेला लाइट धेरै हेऱ्यो। के गरेको के? ऊ ए अब मुखमा मुखमा अब के हो? ए प्रभु आशिका ए ए के गरेको अनि के बानी भन्नु पर्यो। मम्माको ओसो घाउ भयो। लिटो खामा।